संघीय संसदमा महिलाको प्रतिनिधित्व बढेको छ। यसपटकको निर्वाचनमा प्रतिनिधि सभामा करिब 35% महिला सदस्य आएका छन्। निर्वाचन आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईका अनुसार यसपटक 96 जना महिला सदस्यहरू प्रतिनिधि सभामा प्रवेश गरेका हुन्। यो 275 सदस्यीय प्रतिनिधि सभामा 34.90% हो।
कुल 275 जना सदस्य रहेको प्रतिनिधि सभामा पुरुष 179 जना र महिला 96 जना निर्वाचित हुनुभएको छ। समावेशी विवरण अनुसार आदिवासी जनजाति समूहतर्फ 21.0909, खस आर्य समूहतर्फ 49.09, थारू समूहतर्फ 3.27, दलित समूहतर्फ 6.18, मधेसी समूहतर्फ 16.73 र मुस्लिम समूहतर्फ 3.64% सदस्य निर्वाचित हुनुभएको छ।
नेपालको संसदीय इतिहासमा महिलाको अहिलेसम्मकै उच्च प्रतिनिधित्व हो। यसअघि 2079 सालको निर्वाचनमा प्रतिनिधि सभामा 92 जना महिला पुगेका थिए। यो 33.45% हो। संविधानले नै महिलालाई राज्यका हरेक निकायमा 33% प्रतिनिधित्व सुनिश्चित गरेको छ। यसकारण यसकै वरिपरि प्रतिनिधित्व हुँदै आएकामा यसपटक केही बढेको हो। 2074 सालमा प्रतिनिधि सभामा 90 जना थिए। यो 32.72% हो। यसअघिको संविधान सभामा 601 सदस्य थियो। 2064 सालको पहिलो संविधान सभामा 197 अर्थात् 33% र 70को दोस्रो संविधान सभामा 176 महिला सांसद अर्थात् 29% महिला सांसद थिए। नेपालमा 2007 सालमा प्रजातन्त्र आएको भए पनि 2015 सालमा मात्रै आम चुनाव हुन सक्यो। यो नै नेपालको पहिलो संसदीय निर्वाचन हो। जतिबेला 109 सदस्यीय प्रतिनिधि सभामा 36 सदस्यीय महासभा थियो। दुवैमा एक एक जना महिला सांसद थिए। 2017 सालमा को भएपछि 2036 सालसम्म पञ्चायती व्यवस्था चल्यो। प्रजातन्त्र आएपछिको 8 वर्षमा 43 जना महिला सांसद भएका थिए। 205 सदस्यीय तत्कालीन प्रतिनिधि सभामा 27 जना र 60 सदस्यीय राष्ट्रिय सभामा 16 जना महिला सांसद भएका हुन्। 2048मा भएको निर्वाचनपछि 8 जना, 2051को मध्यावधि चुनावपछि 7 जना र 2056को निर्वाचनपछि 12 महिला प्रतिनिधि सभामा पुगेका थिए। विगतको तुलनामा यसपटक प्रतिनिधि सभामा महिला प्रतिनिधित्व बढेको हो। प्रतिशतका हिसाबले यो इतिहासकै धेरै प्रतिनिधित्व हो। यसबाहेक गत 21 फागुनको निर्वाचनबाट आएको नयाँ प्रतिनिधि सभामा समावेशी क्लस्टर अन्तर्गत प्रतिनिधि सभामा खस आर्य समूहको प्रतिनिधित्व सबैभन्दा बढी 49.09% रहेको छ। त्यसपछि आदिवासी जनजातिको 21.09%, मधेसी समूहको 16.73%, दलित समूहको 6.18%, थारू समूहको 3.27% र मुस्लिम समूहको 3.64% प्रतिनिधित्व रहेको छ।